इन्टरनेटमा आगलागीको एउटा भिडियो फैलिरहेको छ। भिडियोमा कुवेतको मङ्गाफमा भीषण आगलागी भएको र नेपाली समेत घाइते भएको जानकारी जोडिएको छ।
अब अहिलेसम्म फायर नियन्त्रण भएकै छैन। हेर्नु न, अब यो बिल्डिङमा, यो कालो बिल्डिङमा नेपालीहरू पनि बसेको रहेछ। अनि एकजना चाहिँ बेहोस भएर हस्पिटल गएको लगेको रहेछ।
तर यो भिडियो कुवेत आगलागीसँग सम्बन्धित छैन। के भिडियोमा देखिएको दृश्य कुवेतको आगलागीसँग सम्बन्धित छ? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। 2024 जुन 12मा कुवेतको दक्षिणी सहर मङ्गाफ स्थित विदेशी कामदार राखिएको एक आवासीय भवनमा खतरनाक आगलागी भएको थियो।
Fire broke out around 6 a.m. local time. This building housing far more laborers than it should.
सीएनएनका अनुसार आगलागीमा परी कम्तीमा 49 जनाले ज्यान गुमाइसकेका छन्। उक्त आगलागीमा नेपाली नागरिकले ज्यान गुमाएका छैनन्, तर केही नेपाली कामदारले आवासीय भवनको झ्यालबाट हाम फालेर ज्यान जोगाएको समाचार सञ्चार माध्यममा प्रकाशित भएका छन्। कुवेत आगलागीकै सन्दर्भमा 2024 जुन 12मा बहराइनको राजधानी स्थित सौक मनामा ठूलो आगलागी भएको थियो। कुवेतको मङ्गाफमा पनि सोही दिन आगलागी भएको हो। सौक मानामाका 25 भन्दा बढी पसलहरू ध्वस्त भएको समाचार गल्फ न्युजले प्रकाशित गरेको छ। समाचार अनुसार उक्त आगो एउटा अग्लो आवासीय भवनबाट वरिपरि एवं व्यापारिक क्षेत्रमा फैलिएको थियो। यही सन्दर्भमा न्युज अफ बहराइन नामक युट्युब च्यानलमा आगलागीको भिडियो पोस्ट गरिएको छ। त्यस्तै जाबिद इस्लाम नामक युट्युब च्यानलमा पनि उस्तै देखिने भिडियो पोस्ट गरिएको छ। यी दुवै भिडियो र दाबीसहितको दृश्यबीच धेरै समानता देखिन्छ, तर फेला परेको भिडियो कुवेत आगलागीसँग सम्बन्धित छैन। आगलागी भएको भवनको छतमाथि एकजना व्यक्ति छटपटाइरहेको दृश्य भिडियोमा देख्न सकिन्छ। भवनमाथि फँसेका व्यक्तिलाई बहराइनको the civil डिफेन्सको टिमले 5 घण्टापछि पानी ट्याङ्कीबाट उद्धार गरेको समाचार न्युज अफ बहराइन.कमले प्रकाशित गरेको छ। फेला परेका तथ्यहरूबाट के पुष्टि हुन्छ भने कुवेतको मङ्गाफमा भीषण आगलागी भएको जानकारीसँगै सामाजिक सञ्जालमा फैलाइएको भिडियो कुवेतको आगलागीसँग सम्बन्धित छैन। बहराइनमा आगलागी भएको घटनासँग सम्बन्धित भिडियोलाई कुवेतको घटनासँग जोडिएको पाइयो। निष्कर्ष। कुवेतको मङ्गाफमा भीषण आगलागी भएको जानकारीसहित इन्टरनेटमा फैलाइएको भिडियोको अंश कुवेतको आगलागीसँग सम्बन्धित छैन। केही दिनअघि बहराइनको राजधानी सौक मनामा ठूलो आगलागी भएको थियो। सोही आगलागीको भिडियोलाई कुवेतको आगलागीसँग जोड्दै इन्टरनेटमा फैलाइएको छ।